गर्न चाहन्छौँ हाम्रो च्यानलमा। र तपाईँलाई थाहा भइसकेको छ अहिले 5 रुपैयाँ 10 रुपैयाँमा चाहिँ झापाको यो गोर्खा डिपार्टमेन्ट अगाडि खाना खान पाइन्छ। लगायत आजदेखि एउटा नयाँ कुरा पनि थपिएको छ, 1 रुपैयाँमा कोही अभर पर्नु भएको छ भने सुत्ने व्यवस्था पनि यहाँ राखिएको छ। त्यही क्रममा चाहिँ अहिले हामी यहाँ आइपुग्दाखेरि एकजना दाईसँग भेट भएको छ, उहाँले पनि यहाँनिर केही सहयोग गर्नुभएको छ होइन। यस विषयमा उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। दाइ नमस्कार, हजुरको परिचय?
नमस्कार हजुर, मेरो नाम युवराज गजमेर हो। म चाहिँ दमकमा छु र दमकमा एउटा स्कुल सञ्चालक हो।
हजुर
म बोर्डिङ स्कुल कर्नरस्टोन फाउन्डेसन नामको बोर्डिङ स्कुल सञ्चालक हो।
हजुर हजुर हजुर। अहिले यहाँ जुन एउटा यो 5 रुपैयाँ 10 रुपैयाँमा खाना खाने व्यवस्था गरिएको छ, त्यसै गरी 1 रुपैयाँमा सुत्ने व्यवस्था गरिएको छ होइन। सर्वप्रथम म तपाईँलाई एउटा भनौँ न, एउटा कोही बाहिरको व्यक्ति अथवा दर्शक भएर चाहिँ यसको उत्तर माग्न चाहन्छु, के भन्नुहुन्छ यो विषयमा? यस्तो अवस्था छ नि जुन यो यसमा के भन्नुहुन्छ?
हजुर, विशेष गरी जुन कुरा उहाँहरूले लिएर आउनुभयो मसँग र यसको उद्देश्य हेर्दाखेरि साह्रै राम्रो जस्तो मलाई लाग्यो। यहाँ चाहिँ एकजना शुक्रराज नाम गरेका एकजना व्यक्तिको नाममा गरिएको भए तापनि अरू उसको कारणले गर्दाखेरि अरू धेरै समस्यामा परेका, खाना नपाएका, लाउन नपाएका व्यक्तिहरूले चाहिँ, सुत्न नपाएका व्यक्तिहरूले सुत्न पाउने मौका अवसर देखेको कारणले गर्दाखेरि यो राम्रो कामको लागि विगतमा म लायन्स क्लबमा रहेर पनि धेरै काम गरिरहेको थिएँ।
हजुर।
विगतमा जस्तै मैले यो समाजसेवाकै एउटा पाटोलाई सहर्ष स्वीकार गरेर उहाँहरूलाई मैले चाहिने अन्नहरू, चामलहरू उपलब्ध गराइदिएँ।
भनौँ तपाईँ पनि यसमा संलग्न हुनुहुन्छ त्यसो भए होइन त?
हजुर हजुर, अभियानकर्तामा म छु।
भनौँ समाजसेवा कार्यमा तपाईँले अहिले अन्नहरू भनौँ चामलहरू चाहिँ तपाईँले नै यहाँनिर उपलब्ध गराइदिइराख्नु भएको छ।
हजुर हजुर, हो, बासमती चामल मैले उपलब्ध गराइरहेको छु।
हजुर, के छ त योबाट एउटा भनौँ सहयोगको लागि नै यो तपाईँहरूले गरेको कार्यक्रम हो होइन?
हजुर हजुर, हो,
यहाँ मृगौला पीडित हुनुहुन्छ, उहाँहरूको उपचारको लागि चाहिँ तपाईँहरूले केही रकम उठ्छ भनेर गरिराख्नु भएको छ।
हजुर।
तर यो कस्तो देखिन्छ भने यसो हेर्दाखेरि 5 रुपियाँ 10 रुपियाँमा खाना बेच्दा चाहिँ होइन, त्यो तपाईँले जुन चामल सहयोग गर्ने जुन गर्नुभएको छ नि त्यसको सट्टामा पैसा सहयोग गरेको भए त्यो राम्रो थिएन र के छ?
विशेष गरी के छ भनेदेखिलाई व्यक्तिगत रूपमा मृगौला पीडितको नामलाई लिएर हामी हिँड्यो भनेदेखिलाई कोही व्यक्तिले यसमा इन्ट्रेस्ट जगाउला नजगाउला, सीमित मान्छेले मात्रै सुन्ने हुन्छन्।
हो हो
तर यो गऱ्यो भनेदेखिलाई चाहिँ संसारभरिका मान्छेले सुन्ने भए र एउटा यो सानो कारणको कारणले गर्दा यो समाचार चाहिँ धेरैतिर फैलियोस् पनि, जसले गर्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष रूपमा शुक्रराज जस्ता अरू व्यक्ति पनि र उनले पनि सहयोग प्राप्त गरून् भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
हो हो हो, तपाईँहरूले भनौँ अलिकति भिन्न तरिकाबाट चाहिँ होइन सहयोगको अभियान उठाउनु भएको छ।
हजुर, हो
अब जस्तै अब एउटा मृगौला पीडित हुनुहुन्छ, उहाँहरूलाई सहयोग गरिदिनुहोस् भन्दाखेरि त्यति साह्रो मान्छेले ध्यान दिनुहुन्न होइन।
हो, एकदमै, हजुर,
तर एउटा नयाँ सिस्टम होइन, 5 रुपियाँ 10 रुपियाँ खाना नि खान पाइन्छ र सहयोग पनि गर्नुहोला भनेर एउटा तपाईँहरूले अभियान चलाउँदा देश तथा विदेशमा रहेको सम्पूर्णले हेर्नुहुन्छ होइन, यो अलिकति अनौठो कुरा हुन्छ।
एकदम एकदम, हो हो, सबैले, हजुर हजुर, हो।
के भन्नुहुन्छ त अहिले जतिजनाले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई हामी के भन्छौँ भनेदेखिलाई यो चाहिँ एउटा के अरे हामीले सुरुवात गरेको हो। यसमा जो जो कोही इच्छुकले यसमा सहभागी जनाउन सक्नुहुन्छ। कसैले आएर बर्थडे यहाँ मनाइदिनुहोस्, कसैले आमा बाउको सेवामा के अरे सम्झनामा सेवा गर्नुहोस् र आर्थिक कुराहरू पनि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भनेदेखिलाई हाम्रो स्थानीय दाइ या जो संयोजक हुनुहुन्छ कुमार राई, उहाँलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ।
हजुर।
र यो अभियानलाई जति सक्दो लामो बनाउन हामी चाहन्छौँ र उसको माध्यमबाट चाहिँ शुक्रराज नाम गरेका व्यक्तिलाई र त्यस्तै अरू व्यक्तिले पनि सेवा प्राप्त गरून् भन्ने हाम्रो उद्देश्य छ।
हजुर दाइ, जस्तै होइन अब यो अहिले यहाँ 3 दिन 4 दिन कति भयो होइन सायद होइन, के छ त यहाँ फिडब्याकहरू कस्तो आएको छ?
हजुर हजुर, चार
यहाँ जतिजना तपाईँका अब साथीभाइहरू हुनुहुन्छ होला होइन, यहाँ खाने जतिजना खाने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ यो कुरालाई लिएर?
हजुर, हो, सहभागिताको हिसाबले त यहाँ ठुला ठुला मान्छेहरूले पनि आएर खानुभएको छ, तर हाम्रो उद्देश्य साँच्चै नर्मल किसिमका निम्न वर्गका मान्छेहरूले खाइदिउन् भन्ने छ र उहाँहरूले पनि आएर एकदम उल्लेख्य रूपमा सहभागी भइराख्नु भएको छ। यहाँ स्थानीय स्तरमा रहेका सडक बालबालिकाहरूले 2 पटक 3 पटक 4 पटकसम्म आएर पनि खाइराख्नु भएको छ। यसले गर्दाखेरि ती व्यक्तिहरूको पनि सेवा भइरहेको छ यहाँनिर र त्यसको सँगसँगै जोडिएर चाहिँ अरू धेरैजना व्यक्तिहरूले पनि आएर थप हामी सहयोग गर्छौँ भन्ने पनि उत्साह गर्नुभएको छ। नामले मात्रै होइन, कामले गरौँ, व्यवहारमा गरौँ, त्यही हामी भन्न चाहन्छौँ। र यो सानो थालनी हो, यसले गर्दाखेरि हाम्रो नेपालीको एउटा एकले अर्कोलाई सहयोग गर्ने भावनामा अझै जागृत होस्, एकअर्कामा मिलेर बस्नुपर्छ, कसैलाई समस्या पऱ्यो भने अर्कोले सहायता गर्नुपर्छ भन्ने कुराको भावनाको जागृत होस् भन्ने हाम्रो चाहना छ।
एक दुई दिन गर्दाखेरि अलिकति केही त अलिक थाहा हुन्छ होइन, तपाईँलाई थाहा छ छैन कस्तो जस्तो चाहिँ सहयोग अलिअलि उठ्छ उठ्दैन, के भइरहेको छ यहाँ अहिलेको अवस्था?
हो, जे होस् ठाउँ ठाउँमा यसको प्रचार प्रसार भइरहेको छ। अझै पनि यहाँहरू जस्तो व्यक्तित्वहरू आएर जो हामीलाई प्रचार प्रसारमा सहयोग गरिराख्नु भएको छ, यसले गर्दाखेरि निकट भविष्यमा यो एउटा ठुलो आवाजको रूपमा अगाडि गऱ्यो भनेदेखिलाई सम्पूर्ण नेपालीहरूले सुन्नुहुनेछ र अवश्य पनि के अरे सहयोगको भावना सहयोगी व्यक्तिहरूले आएर सम्पर्क गर्नुहुन्छ भन्ने हाम्रो आशा छ।
जस्तो तपाईँहरूको मोटो चाहिँ शुक्रराज लिम्बूलाई सहयोग होस् भनेर यो गर्नुभयो, तर यो कार्यले यसो हेर्दाखेरि थोरै शुक्रराजलाई नै असर परिरहेको देख्दिनँ नि सहयोगमा।
को मार्फतबाट हजुर, कस्तो मतलब
पैसा उठाउने जुन तरिकाले तपाईँहरूले पैसा उठाइरहनु भएको छ, पैसा ज्यादा उठाउनु पर्ने देखिन्छ बिरामीलाई चाहिँ, तर तपाईँहरूले चाहिँ घटीमा काम गरिरहनु भएको छ।
हो, कस्तो हो भनेदेखिलाई डाइरेक्ट एकदमै एकदमै डाइरेक्ट शुक्रराजको नाममा हामीले सहयोग गर्दाखेरि चाहिँ के भइदियो त भन्दाखेरि अहिले विभिन्न व्यक्तिको नाममा सहयोग गर्ने, जसले गर्दा सहयोगीहरू पनि थाकिरहेका छन्, ठाउँमा पुगेर चाहिँ सहयोग कसै कतिचोटि नहुने पनि अवस्था भयो।
त्यो यसको मोटो चाहिँ के हो तपाईँहरूको खास मोटो चाहिँ?
त्यस कारणले गर्दा शुक्रराज चाहिँ एउटा हाम्रो माध्यम हो, ऊ मार्फतबाट उसलाई त प्रत्यक्ष अप्रत्यक्ष सहयोग त आउँछ नै, तर उसको माध्यमबाट अरू निम्न वर्गका व्यक्तिहरूले धेरैजना शुक्रराजहरूले सहयोग प्राप्त गरून्, जुन चाहिँ प्रत्यक्ष रूपमा हुन्छ।
अनि यो चाहिँ एउटा ठुलो न्युजको रूपमा अगाडि बढ्यो भनेदेखिलाई त संसारभरिका नेपालीले थाहा पाउँछन्, जसले गर्दाखेरि सहयोग चाहिँ त्यो तरिकाले चाहिँ उहाँहरूले व्यक्तिगत रूपमा शुक्रराजलाई सम्पर्क गरेर पनि सहायता गर्न सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
हो, थाहा पाउनुहुन्छ। भनौँ त्यही त, अब यो सामान्य एउटा मृगौला पीडित मात्र छ है भनौँ भने त्यति साह्रो अब धेरै मान्छेहरू हुनुहुन्छ, मान्छेले वास्ता गर्नुहुन्न होइन, तर एउटा नयाँ कुरा हो नि त, 5 रुपियाँ 10 रुपियाँ खाना पाइन्छ भन्दाखेरि सुन्नुहुन्छ, सुनेपछि सबैले चाहिँ होइन यति राम्रो अभियान चलाउनु भएको छ सहयोगको लागि भनेर सहयोग गर्नुहुन्छ भन्ने तपाईँहरूको आशा हो।
हो हजुर हजुर, हो गर्नुहुन्न। हजुर, संसारभरि सुन्ने यो आवाज चाहिँ भन्ने खालको एकदमै। हजुर हजुर,
त्यही भएर सम्पूर्ण जतिजनाले हेर्नु भएको छ होइन दर्शकवृन्द सम्पूर्णलाई चाहिँ हामी सहयोगको लागि अपिल पनि गर्दछौँ र एकचोटि यहाँनिर आउन सक्नुहुन्छ भने आएर होइन खाना खानुहोस् होइन, खाएर टेस्टी हेर्नुहोस् कस्तो छ।
एकदमै
अब यहाँको टेस्टीको कुरा गरौँ न अलिकति, कस्तो खालको चाहिँ छ भन्नुहुन्छ? घरमा खायोभन्दा यहीँ कुरा मिठो छ भन्नुहुन्छ कतिजनाले होइन, कतिले होटलहरूको भन्दा मिठो छ भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँहरूलाई चाहिँ?
हो हो हजुर। विशेष त हामीले के छ भनेदेखिलाई चाहिँ यहाँ सफा र सुग्घर र स्वास्थ्य खानाको हाम्रो जोड हो। अब टेस्ट भन्ने कुरा चाहिँ एउटा सहयोगी भावनाले गरेको कारणले गर्दाखेरि अब मनै राम्रो भएपछि पक्कै पनि सबै कुरा राम्रो हुन्छ।
हजुर
आएर खाइदिने सबैले खुसीले ग्रहण गर्नुभएको छ।
हजुर
यहाँनिर हामीले के अरे फिल्टर गरेकै पानी जुन ड्रिङ्केबल वाटर भन्छ, ड्रिङ्किङ वाटर, त्यो नै युज गरेको छौँ र अरू सम्पूर्ण कुराहरू सरसफाइमा विशेष ध्यान दिएका छौँ।
हजुर हजुर हजुर
बासमती चामल युज गरेका छौँ। त्यस कारणले गर्दाखेरि एउटा सफा र सुग्घर खाना खुवाएको छौँ। अब टेस्ट भनेको त सबैजनाले यसलाई सरसर स्वीकार्नु भएको छ।
सर हस् त दाजु, धेरै धेरै धन्यवाद छ है त तपाईँलाई।
हजुर, thank you so much, धन्यवाद हजुर।
ल अब दर्शकवृन्द अहिले तपाईँहरूलाई हामी देखाइरहेको छौँ, अहिले अलिकति कम हुनुहुन्छ होइन, भर्खरै खाएर उठिसक्नु भएको छ कुल, अब फेरि बिस्तारै बिस्तारै आउनुहुन्छ। यहाँ त्यसै गरी हजुरबा भर्खर यहाँ आउनुभएको हो, खाना खान आउनुभएको, खानु भएको छैन?
हामी त हजुर, हामीले अहिले आराम गरेको
ए खाइवरी
होइन, अब एकछिनमा खाने हामी।
एकछिनमा खानुहुन्छ? के छ त बुवा यो विषयमा अलिकति भनिदिनु न। अहिले 5 रुपियाँमा 10 रुपियाँमा खाना खान पाउने व्यवस्था छ दमकको डिपार्टमेन्ट अगाडि होइन?
खोइ हामी त अहिले दार्जिलिङबाट आएको नयाँ, हामी यहाँ
ए नयाँ होइन, यहाँ कसले भन्नु तपाईँलाई यहाँ यस्तो व्यवस्था छ भनेर?
हामी घुम्दै आउँदाखेरि यहाँ हामी गेस्टको रूपमा आएको कि चुलाचुलीमा, त्यस कारण उहाँ बहिनीले भन्नुभएको थियो हो, डिपार्टमेन्ट अगाडि यस्तै खाना पाउँछ भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर। ए अँ यस्तो यस्तो खाना पाउँछ, खाना पाउँछ। यो चाहिँ एउटा सहयोगको लागि उहाँहरूले अभियान चलाउनु भएको छ होइन।
सहयोग
बुवा के भन्नुहुन्छ अलिकति हजुरलाई भनिदिनु त, यो सहयोग जुन उहाँहरूले चलाइराख्नु भएको छ होइन,
पीडित चाहिँ के हो?
पीडित चाहिँ मृगौला पीडितको लागि चाहिँ उहाँहरूले होइन उपचारको लागि चाहिँ एउटा सहयोग हुन्छ, सबैतिर चाहिँ यो हल्ला भएपछि सबैले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने उहाँहरूको उद्देश्य हो होइन। तपाईँ के भन्नुहुन्छ जतिजनाले हेरिराख्नु भएको छ उहाँहरूलाई?
मैले त आज फर्स्ट टाइम आएको।
भनौँ सहयोग गरिदिनु, यहाँ आएर खाना खाइदिनु होइन, सकेको सहयोग गरिदिनु भन्नुहुन्छ होइन त?
हजुर त्यही त, हजुर त्यही, हवस् हवस्।
हवस् त बुवा, तपाईँलाई धन्यवाद छ है त। र त्यसै गरी यहाँ दाइले त खाइराख्नु भएको छ, दाइ थोरै अलिकति बोल्नु पऱ्यो है त, थोरै भनिदिनु न ल। दाइ खाइराख्नु भएको छ, आज चिकन खाना छ, मासु भात 10 रुपियाँको।
ठिकै छ, यसको लागि म धन्यवाद। विशेष गरेर यो तपाईँहरूले यो चलाएको गरिबीहरूको लागि सहयोगको लागि सबभन्दा ठुलो अभियानै यही हो।
ए होइन, के छ त दाइ होइन?
यसको लागि म लाखौँ लाख खुसी छु। म लगायत खाना एकदम राम्रो छ।
खाना कस्तो छ?
म लगायत सम्पूर्ण सब साथीहरूले सक्ने बुझ्ने साथीहरूले आएर खाइदिनु होला।
एकदम
केही न केही मात्रामा सहयोग हुन्छ, आफ्नो पेट पनि पालिन्छ र सहयोग पनि गरिन्छ। यसको लागि म धेरै धेरै हजुरलाई धन्यवाद।
यो 5 रुपियाँ 10 रुपियाँको कुरामा अहिले केही पनि आउँदैन नि होइन दाइ?
केही 5 रुपियाँले 10 रुपियाँले केही हुनेवाला छैन। हामी चिया पनि 25 रुपियाँ हालेर खान्छौँ भने 10 रुपियाँको लागि कुनै ठुलो कुरो भएन।
चिया पनि आउँदैन नि, खान्छौँ।
यो मैले एक त हजुर मासु भात पाइन्छ, एक त मैले पेट भरेँ, अर्को कुरो कसै न कसैको लागि मेरो तर्फबाट सहयोग पनि भयो।
10 रुपियाँमा त झन् मासु भात पाइन्छ। हजुर,
त्यसको लागि म बहुत खुसी छु सर।
तपाईँ एकदम खुसी हुनुहुन्छ होइन, सबैलाई अनुरोध पनि गर्नुहुन्छ?
धन्यवाद। हजुर हो, सबैलाई भरिसके चिन्ने जानेको सबै साथीहरू आएर देख्ने बुझ्ने कोही पनि मित्रहरू हुनुहुन्छ भने आएर खाइदिनु होला, यो सङ्घ संस्थालाई सहयोग गरिदिनु होला, एउटा गरिबको उद्धार गरिदिने काम गरिदिनु होला।
त्यही नै भन्नुहुन्छ होइन? ल दाइ तपाईँलाई धन्यवाद छ है त।
हुन्छ, अब हामी अगाडि जाँदैछौँ दर्शकवृन्दहरू। यहाँ धेरै नै आज यहाँ खाइ नै राख्नु भएको छ दाईहरूले पनि होइन।
ल यहीँबाट जाउँ त।
जस्तो
दाइले अलिकति भनिदिनु पऱ्यो है त दाइ, कस्तो छ खाना, कस्तो छ होइन, खाइराख्नु भएको छ के छ भनिदिनु त थोरै।
आज चिकन खाना छ, कस्तो छ?
अलिकति अगाडि नै
आज मात्रै हो कि तपाईँले अरू बेला पनि खानु भएको थियो?
आज मात्रै खाएको।
आज मात्रै खाएको हो? के छ तपाईँको दमकै हो घर? यो एउटा होइन उहाँहरूले एउटा राम्रो अभियानको लागि नै यो सञ्चालन गर्नुभएको छ होइन, तपाईँलाई थाहा पनि होला सायद, थाहा छ? उहाँहरूको मृगौला पीडितको उपचारको लागि उहाँहरूले यो एउटा अभियान गर्नुभएको हो होइन। के भन्नुहुन्छ तपाईँ थोरै यहाँ जतिजना दर्शकहरूले हेर्नु भएको छ उहाँहरूलाई आउनुहोस्, आएर खाइदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्न चाहनुहुन्छ होइन? त्यही नै हो नि त?
त्यही हो।
ल यता दाइ हुनुहुन्छ, दाइ के भन्नुहुन्छ दाइ? अहिले खाना खाइराख्नु भएको छ होइन, 10 रुपियाँको खाना हो यो चिकन खाना होइन, तर 10 रुपियाँको पैसा थोरै भए पनि त्यस्तो नराम्रो भन्ने होइन फेरि यो होइन, तपाईँले घरमा खायो भने जस्तै नै छ होइन, तपाईँले देखि नै राख्नु भएको छ, खाइराख्नु भएको छ, के भन्नुहुन्छ दाइ अलिकति भनिदिनु त यो विषयमा?
हजुर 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 हजुर। यसलाई त हामीले यसलाई नराम्रो सोच्ने भएदेखि हामी घरदेखि धाएर यहाँनिर चाहिँ आउने पनि थिएनौँ होइन।
हो आउनु नै हुने थिएन। हजुर हजुर हजुर।
एउटा के छ भने साथीभाइहरूले गरेको कार्यलाई हामीहरूले पनि हृदयदेखि खुसी व्यक्त गर्दै र यस्तो आगामी दिनहरू पनि यस्तो कुरोहरू अरूहरूले पनि सिकोस् र जानोस् र होइन, यो सरकारले गर्नु नसकेको कुरोहरू साधारण हाम्रो भाइहरू पब्लिक भएको कारणले पनि यस्तो एउटा कार्यक्रम लिएको छ।
हजुर हजुर हजुर।
यो कार्यक्रम चाहिँ राज्यले पनि सिकोस् र अरू आउने यहाँका यति करोडपतिहरू छन्, ती करोडपति पैसा कुहेर बसेका छन्, लडेर बसेका छन् होइन।
हजुर। हो।
ती लडेर बसेको पैसाहरूको आज सदुपयोग छैन, आफ्नै मतलबमा लडिरहेका छन्, कमाउने र जमाउने काममा गरिरहेका छन्।
हजुर। हजुर।
आज यदि अघि पनि मैले भनेको छु कि आज यदि फुटपाथमा बसेका, आज हुँदा खाने दिँदा खानेलाई पनि उनीहरूलाई एकपोट यो भोजन मिल्दाखेरि कति खुसी आनन्दको दिनहरू भयो होला तिनीहरूलाई चाहिँ होइन, यो भएको छ होला।
हजुर। हो। हो।
र त्यस्तो खुसी हामीले जुनी जुनी पनि फेरि पनि यसरी नै लिनु पाऊँ र अर्को कुरो के छ भनेदेखिलाई अघि नै भन्यो, मृगौला पीडितलाई पनि हामीले 2-4 रुपियाँ पैसाले सहयोग गरेको पैसाले उसलाई पनि राहत होस् र सपोर्ट होस् र उसलाई पनि फलोस् र फुलोस्, हामीले गरेको सहयोगले उसलाई राम्रो होस् र सरकुशल होस् भन्ने कुरो चाहिँ गर्नु।
दाइ कस्तो भने अहिले यहाँ जतिजनाले हेरिराख्नु भएको छ होइन, तपाईँलाई यो बोलेको होइन, यो कुरा सम्पूर्णमा अहिले हल्ला भइसकेको छ देश तथा विदेशमा सम्पूर्णले होइन, अहिले यसको बारेमा चासो देखाइराख्नु भएको छ।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ यहाँबाट? यदि यहाँ आएर खान सक्नेहरूलाई, अब खान सक्नेहरू त आएर खाइहाल्नुहुन्छ, खान नसक्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
यहाँ भन्दा कसलाई के भन्नु? हजुर,
उहाँहरूलाई इच्छा छ यदि
खानु आउनु नसक्नेहरूलाई पनि हामीहरूले अब यहाँको के भाइहरूले चाहिँ अब यहाँको इस्टामिटको कार्यक्रम के गरेको त्यो सम्पूर्ण कुरो मलाई थाहा छ।
होइन, नम्बर दिनुभएको छ उहाँहरूले होइन?
नम्बर दिनुभएको छ, नम्बर दिँदाखेरि अब दिएको छ अथवा केही छ र त्यहाँको टोली नै मिल्यो भने पनि त्यसलाई ल्याउने केही भाइहरूले वातावरण मिलाएको छ होला।
हजुर,
आउनु नसक्ने वातावरण भयो भने केही सरसहयोग पनि त्यहीँबाट गर्नु होला भन्न चाहनुहुन्छ तपाईँ,
सहयोगको लागि चाहिँ
हजुर हजुर
होइन त
होइन?
हजुर हजुर,
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हुन्छ हुन्छ।
हुन्छ, यहाँ धेरै भिड नै छ आज पनि होइन। आज चिकन खाना 10 रुपियाँको खाना हो, शनिबार शनिबार चाहिँ दिने गरिएको छ यहाँ चाहिँ होइन।
भाइहरू?
त्यो भएर
के छ?
खाना खाउँ होइन अब,
हो, खाना खान आएको हो?
खाना खाउँ होइन अब,
चिकन खाना 10 रुपियाँको चिकन खाना हो नि
कहिले खाएको थियो 10 रुपियाँमा खाना? मासु भात खाएको थियो त कहिले 10 रुपियाँमा?
भाइ? कस्तो लाग्यो त ल भन त, एउटा अहिले 10 रुपियाँ खाना खाइरहेको छौ कि
मिठो लाग्यो।
कस्तो लाग्यो भन त?
मिठो लाग्यो भन्न।
मिठो लाग्यो? ल ठिक छ भाइहरू, अलि लजाउनु हुँदो रहेछ भाइहरूसँग अहिले कुरा नगरौँ ल, लु खाऊ ल राम्ररी है।
जस्तो यहाँ नयाँ पनि देखिएको छ, नयाँ कुरा हामी कुमार दाईसँग थोरै जोड्छौँ होइन।
यो रुमको बारेमा
जस्तो यहाँ हो त्यही कुरा गर्दैछौँ हामीले।
नयाँ कुरा हो।
जस्तो अवर परेकाहरूलाई 1 रुपियाँमा सुत्ने व्यवस्था छ भनेको छ होइन, यो चाहिँ कस्तो, यो बारेमा थोरै भनिदिनु पर्यो दाई।
अब बाटो हिँड्ने बटुवाहरू है, पैसा नभएकोहरूलाई चाहिँ खाना पनि फ्री हो र बस्नु पनि रु एकमा सुताइनेछ।
हजुर, भनेपछि यो चाहिँ आज देखियो, यो नयाँ देखियो होइन, 1 रुपियाँमा सुत्ने यो कहाँनिर हो?
हजुर हजुर। यो त जहाँ सुत्छु भनौँ, दमकको जुन चाहिँ होटलमा सुत्छु भनौँ, त्यो रु एकमा सुताइनेछ।
ए दमकको जुन,
उहाँहरूको आसमा आएपछि उहाँहरूले लानुहुन्छ।
ए भनेपछि दमकमा जुनसुकै होटलमा पनि रु 1मा सुत्ने व्यवस्था तपाईँहरूले मिलाउनु हुनेछ।
जति जति लाग्छ त्यहाँको हाम्रो व्यवस्था हामी आफै खर्च बिहोर्नेछौँ त्यहाँ रु एकमा अभर परेको मान्छेहरूलाई
ए अर परेको मान्छेहरूलाई खर्च चाहिँ आफैले बेहोरेर चाहिँ रु 1मा
बिहोरेर।
ल दाजु हवस्, धन्यवाद छ है त। म त अघि
हुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। जस्तो आज यहाँनिर हाम्रो पत्रकार साथीहरू पनि हुनुहुन्छ होइन।
केटाहरूको पनि
जस्तो यहाँनिर यो चिकन खाना खान आउनु भएको छ, किशोरजी स्वागत छ।
धन्यवाद।
आज 10 रुपियाँको खाना खान आउनु भएको छ, चिकन खाना भनेर होइन। यो एकदम यो एउटा राम्रो कुरा पनि हो होइन। यो विषयलाई लिएर के भन्नुहुन्छ तपाईँ?
हजुर,
अब आफै सोध्ने मान्छेलाई उल्टै सोध्दैछौँ हामी।
होइन एकदमै राम्रो हो दाइहरूले गरेको अभियान होइन।
हजुर
हामी नजिकै छौँ, नजिकै हुँदाखेरि यो सिम्बोलिक हो कि एउटा 10 रुपियाँ भन्ने चाहिँ, तर आफ्नो तर्फबाट सकेको सहयोग गरौँ। 10 रुपियाँको खाना भनेर 10 रुपियाँमै खाएर चाहिँ नजाउँ होइन, आफूले सकेको सहयोग गरेर चाहिँ खाना पनि खाउँ भन्ने चाहिँ लागेर चाहिँ आएको।
हजुर हजुर हजुर। ए भनेपछि तपाईँलाई एकदम खुसी लागिरहेछ यो देख्दाखेरि, यो माहौल होइन। ल ठिक छ होइन, अब हामी खान्छौँ एकदम।
आफू पनि खाना आऊँ ल।
अब तपाईँहरूले पनि यो भिडियोलाई सेयर गर्नु होला दर्शक पनि जति सक्दो होइन, सबैमाझ पुर्याउनु होला।
विवेकजी के चाहिँ गर्न?
यो एकदम राम्रो कामको थालनी भएको छ। यो मृगौला पीडितको लागि चाहिँ यो यहाँ 5 रुपियाँमा सादा खाना, 10 रुपियाँमा चिकन खाना यो अभियान नै राखिएको छ होइन। अवर परेकालाई रु 1मै सुत्ने व्यवस्था पनि छ भनेको छ। सुत्ने, खाने, बस्ने, सुत्ने नै सम्मको पनि व्यवस्था यसरी गर्नुभएको छ। एकदम हाम्रो कुमार राई दाई सहितको यो टिमलाई नै हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ यो कामको लागि। उहाँहरूको यो काम सफल पनि रहोस् भन्न चाहन्छौँ होइन।
जस्तो यहाँ धेरैजना हुनुहुन्छ, यहाँ भर्खरै यहाँ शिशिर बुढाथोकीजी हुनुहुन्छ, के छ यो विषयमा के भन्नुहुन्छ शिशिर सर?
लु राम्रोलाई सुन्नु न पहिला।
ए लु राम्रो, तपाईँ त कलाकार पनि हुनुहुन्छ, एकदम पछिल्लो समय निकै चर्चामा हुनुहुन्थ्यो। कस्तो आज यहाँ आउनु भएको छ सपरिवारसहित होइन, कस्तो लाग्दैछ?
खुसी लागिरहेछ।
कहिले
जे होस्,
कसरी सुन्नुभयो, कहिले कहिले यहाँको बारेमा?
यहाँ त सुन्नुभन्दा पनि यहाँ देखेर आएको हो। त्यो भएर झन् अब आफ्नो
हजुर
ल दाजु ल।
पुराना मित्रहरूलाई पनि देखेर झन् सजिलो भएको छ।
हजुर
होइन, मैले त यो विषयमा बोलिसकेको छु होइन, सम्पूर्ण नमस्कार भन्न चाहन्छु।
हजुर, ल हामी
अब सुन्दै अचम्म लाग्ने कुरा छ यो होइन, 5 रुपियाँ 10 रुपियाँमा अब सादा खाना 5 रुपियाँ 10 रुपियाँमा चिकन खाना पाइन्छ होइन।
हजुर, फेरि 1 रुपियाँमा पनि सुत्ने व्यवस्था रहेछ।
त्यसै गरी अहिले आजदेखि चाहिँ फेरि नयाँ कुरा पनि थपिएको छ, तपाईँहरू सम्पूर्णलाई यो पनि जानकारी गराउन चाहन्छु। अहिले 1 रुपियाँमा यदि तपाईँहरू अभर पर्नु भएको छ र दमकमा आउनु भएको छ भने 1 रुपियाँमा सुत्ने पनि व्यवस्था अहिले राखिएको छ। कुमार दाईहरूले सबै व्यवस्था गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले यो चाहिँ एउटा मृगौला पीडितलाई चाहिँ एउटा सहयोगको लागि चाहिँ यो अभियान चलाउनु भएको छ र यो अभियानमा सबैजना जोडिदिनु होला, सबैले सहयोग गरिदिनु होला। देश तथा विदेशमा हुनुहुन्छ भने सहयोग गरिदिनु होला, यदि आउन सक्नुहुन्न भने यही नै भन्न चाहन्छु म।
हुन्छ, धेरै धेरै धन्यवाद है।
हवस् हवस्, धन्यवाद।
जस्तो हामी यहाँ विवेकजीसँग थोरै कुराकानी गर्छौँ। विवेकजी स्वागत छ है, यहाँ भेट भयो आज, खुसी लाग्यो होइन, एकदम ह्यान्डसम पनि भएर आउनुभएको छ, भोकै हुनुहुन्छ होला, अब खाना खान आँट्नु भएको हो।
Thank you. हो, अब खिच्यो होइन।
कस्तो लाग्दैछ यो अभियान देखेपछि, कस्तो महसुस भयो?
यो नेपालमै नम्बर 1 पहिलोचोटि भएको सराहनीय काम हो मेरो लागि चाहिँ।
एकदम राम्रो काम है। ल धेरै धेरै धन्यवाद है तपाईँलाई।
नेपालमा यस्तो काम ठाउँ ठाउँमा हुनुपर्छ। पथरी, दमक, लारी, मेची टु महाकाली हुनुपर्छ।
ल धेरै धेरै धन्यवाद है। हस् त दर्शक पनि तपाईँहरूले पनि जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला, सबै नेपाली माझ पुर्याउनु होला। कस्तो लाग्छ मनमा प्रतिक्रिया दिनु होला। यहाँ हाम्रो पत्रकार साथीहरूले पनि खाना थालिसक्नु भएको छ। एकदम भिड बढेको बढै छ, बिहानदेखि बेलुकासम्म करिब 600-700 जना नै आएर यहाँ खाना खाने व्यवस्था हुँदैछ। त्यो हिसाबले तपाईँहरूले जति सक्दो टाढा हुनुहुन्छ भने पनि स्वागत गर्न यहाँनिर सहयोग गर्न सक्नुहुनेछ। हाम्रो दाई हुनुहुन्छ, दाई के छ खबर खाबर?
हेलो, ठिकै छ, ठिकै छ।
आज एकदम व्यस्त हुनुहुन्छ।
व्यस्त व्यस्त, अब के गर्ने, अब नगरी हुँदैन होइन।
हजुर,
अब बानी नै भइसक्यो, अब ड्युटी यस्तो भयो हुनु थालिसक्यो।
ए खुसी हुनुहुन्छ, यस अरूको लागि बाँच्दाखेरि रमाइलो हुँदैछ।
एकदम खुसी पो लाग्यो। रमाइलो, अब रमाइलै लाग्छ हौ।
आजबाट सुत्ने व्यवस्था रहेछ 1 रुपियाँमा।
आजदेखि सुत्ने व्यवस्था पनि छ हाम्रो त्यहाँ।
त्यो 1 रुपियाँमा कसरी सुत्ने व्यवस्था चाहिँ होटलले नै फ्री गरिदिएको हो कि अथवा कस्तो त?
हामीले अब होटलसँगै सहकार्य हो खासमा चाहिँ होइन।
सहकार्य।
हामीले अब यस्तोमा त सम्भव छैन, होटलसँगै हामीले गरेको छौँ।
हजुर, यो अलि नबुझ्ने कुरा नै जस्तो भयो होइन।
कसैले गर्दैन सहयोग सुत्नु,
जस्तो अब सुत्ने ठाउँ एउटा बेग्लै ठाउँ छ र त्यहाँ लगेर सुताउने हो कि अथवा कुन जुनसुकै होटलमा पनि लगेर हो कि
आफ्नो घरै छ, घरमै भन्नु
अब यस्तो छ, हामीले अब होटलसँग पनि कुरा
कस्तो छ?
सहयोग गर्छ भनेर कसैले गर्दैन।
गरेको छौँ।
हजुर,
अब भएन भने हाम्रो घरै आए पनि कुनै ऊ छैन सुत्नुको लागि।
जे होस् अबर परेका मान्छेलाई जसरी पनि सहयोग गर्ने, बिजोग हुन नदिने, एकदम यो राम्रो काम रहेको छ तपाईँहरूको
हामीले अभर परेको मान्छेहरूलाई हामी बिजोग हुन दिँदैनौँ, हामी बिजोग हामी दिँदैनौँ।
यो काम सकेर चाहिँ एक दुईजना नेताहरूको
एकदम। जस्तो हाम्रो कुमार दाई यत्रो दिउँसो भइसकेको छ, एकदम बाँड्दा बाँड्दै आफैले खाना बिर्सिनु भएको रहेछ होइन। ल
झन् राति सुत्दै पानीमा भिज्दै बसेको त्यो देख्यो भने त रुन्छ मान्छे। यहाँनिर राति रुङ्दाखेरि ड्रम हरायो, राति आउँछ 2 बजी आउँछ, धम्काउँछ मान्छेले,
है, यहाँनिर राति पनि यहाँ रुकेरै बस्नुहुन्छ नि। यहाँ धम्की पनि आयो, कसले के भन्नु दाई?
छन् नि मान्छे भन्नु नहुने।
ए भनेपछि यो विषयमै धम्की आएको हो, यो किन यस्तो गर्यो भनेरै?
अहिले पछि भनौँ ल, होइन 2 बजी राति खाना चाहियो।
ए 2 बजी राति खाना चाहियो भनेर चाहिँ धम्की आयो। एकदम यो त अलिकति जटिल नै कुरा छ। दर्शकवृन्द, अब हामी लगभग अन्त्यमा छौँ। यहाँको बारेमा धेरैजनालाई त थाहा भइसकेको पनि हुनसक्छ होइन। जति सक्दो चाहिँ तपाईँहरूको पनि साथ सहयोग होस् भन्ने हाम्रो चाहना हो, कामना हो भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला अनि केही सहयोग गर्नु परेमा अथवा कुनै जानकारी लिनु परेमा 9814930736 9814930736 यो मेरो आफ्नै नम्बर रहेको छ। समीर सुवेदी हो मेरो नाम र तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार।